भन्ने महसुस स्वीकार गरिसके हो पार्ट टूमा चाहिँ।
मजासित धोका मजासितै पाइयो भन्ने कुरा हो पार्ट टूमा चाहिँ।
महँगो
महसुस भइसक्यो।
अब पार्ट थर्डमा के आउँछ थाहा छैन।
महँगो सिकाइ भयो। पहिला पहिला सुरुमा सुरु सुरुमा म्यारिज खेल्दाखेरि अलिकति त्यो मान्छेले उल्टो सुल्टो देखाएर अलिअलि तिरेर मान्छेले सिक्थ्यो, त्यस्तै अहिले अलिकति महँगो भएछ त्यो सिकाइ चाहिँ अलिकति महँगो पऱ्यो। गुरु त गुरु गुरु नै भयो।
तर म त फेरि अझै पनि छुइनँ है, त्यो पक्षमा चाहिँ अझै पनि छुइनँ, त्यो होइन जस्तो अझै मलाई फिलिङ चाहिँ आउँदैछ है। सेकेन्ड पार्टको होइन, थर्ड पार्ट रिलिज हुन्छ जस्तो लाग्दैछ है मलाई चाहिँ, पक्का रिलिज हुन्छ।
होइन जस्तो लागिरह। के होला थर्ड पार्टको सम्भावित स्टोरी भन्नु त घुमन्तेजी?
त्यहाँ एउटा शब्द छ नि हिन्दीमा एउटा शब्द छ नि, कुछ तो शरम करो भन्ने, कुछ तो शरम करो भन्ने हुन्छ भन्नु। त्यहाँ अब माइनस चाहिँ नि त्यही भएकालाई अब यो चाहिँ नि सबभन्दा प्रगति गर्नेले भन्दाखेरि त अलिकति श्रम त लाग्ला नि त, कि कसो हो?
यो इन्साइडर मसँग इन्साइडर छ, म चाहिँ कम्पनीको बोर्डसम्म मेरो पहुँच छ।
मैले त
हिजो म फ्याक्ट्री पनि गएकै हो, मलाई भने डाइरेक्टरले मेरो कुरा बोर्डमै राखिदिए भनेर भन्नु र उहाँ चाहिँ नेपाली कागजमा लेखेर दिए भनेर त्यसरी लगानी गर्ने भनेको चाहिँ डुब्ने नै हो भन्ने कुराको प्रष्ट सङ्केत हो क्या।
कुर्मीमा त्यत्रो जग्गा रहेछ, फ्याक्ट्री कति ठुलो हो।
अब यो यस्तो छोडिदिउँ।
सुन्नुहोस्, कम्पनीले बोनस सेयर नदिएर क्यास दियो भनेर रिसेप्सनमा गएर रिसेप्सनसित कुरो राखेर आयो मान्छे त सकिन्छ।
अनि घुमन्ते सर, यो अब थर्ड पार्ट चाहिँ कस्तो आउला यसो के हो यसो?
थर्ड पार्ट मलाई धमाका नै हुन्छ जस्तो लागेको छ है थर्ड पार्ट चाहिँ, मेरो आफ्नो फिलिङले चाहिँ।
ल यसो कथावस्तु मिलाएर हाल्नु र यसो कथा हाल्नु।
अनि हाम्रो पात्रको चाहिँ के हुन्छ त? धमाकेदारमा चाहिँ हाम्रो पात्र छुट्छ कि हाम्रो पात्र त्यो धमाकेदारबाट उत्रिन्छ कि के हुन्छ त? हाम्रो काल्पनिक पात्र,
नउत्रिनु त चान्सै छैन नि आर्मी सर। नयाँ
हाम्रो काल्पनिक पात्र लक्ष्य भेट्टाउँछ त?
नयाँ नयाँ पात्रको जन्म गराउनलाई नै हो जस्तो लाग्दैछ मलाई चाहिँ। अब यसो साइड लाए जस्तो लास्टमा बाँच्ने नै हो, जसरी पनि बाँच्छन् पात्रहरू, त्यत्तिकै विलिन भएर जाँदैनन् है।
घुमन्ते सर, गोली चाहिँ छातीमा लागेको, तर चाहिँ ट्याक्क मुटुमा नलागेर अपरेसन गर्दा बाँचेको हो।
अब ल त त्यस्तै हो।
हो, ठ्याक्कै त्यही होला, ठ्याक्कै त्यही हो, ठ्याक्कै।
अब कुरो चाहिँ कहाँ हुन्छ, अपरेसन गर्दा बाँच्ने र नबाँच्ने चाहिँ अब दुई तिनवटा उत्तानो सर्किट खाँदाखेरि खप्न सक्छन् कि सक्दैनन्, अब त्यो कुरो हो।
होइन, दुईटा क्यारेक्टर त नेपालको इतिहासको चम्किलो तारै भयो भनेदेखि यिनलाई राष्ट्रिय विभूति घोषणा गरियोस् भन्छु म।
त्यस्तो होइन।
एउटा हाम्रो भगवान दाई उता फलानाका श्रीमान, एउटा यी दिपु दाई, दुईटा दाईहरू चाहिँ यो शेयर बजारका चाहिँ नि हिरो हुन्। भगवान्ले पनि अब मेरो नाम त हो, तर अर्को होला, मैले सिग्नेचर गरेको छैन, मेरो पन्जा छाप छैन भन्छन्, यिनले पनि मैले होइन भन्छन्। अब दुइटै होइन होइन भन्ने छन् कि मलाई थाहा थिएन हजुर भन्ने फिनिस।
कहाँ गयो हाम्रो गुल्मीका राजन सर?
घुवाच्चै पार्न कता हिँडे छन्। कुपल किन हेर तिनले पनि सकिता अन्तिममा।
होइन, गुफल किन्ने त हाम्रो कागती दाई गोविन्द प्रसाद
सुवेदी।
सुवेदी सर।
गोविन्द मात्रै होइन, अर्का ती रामहरि भनेर आएर हकानी रामहरिजीले पनि किने छन्। गोविन्दजी रामहरिजी जम्मै यी सबै बिक्रीमा रहेछन् कि यी मालहरू जम्मै चाहिँ नि यी सब चाहिँ नि त्यो मौका नपाएर जम्मै चाहिँ नि बिक्रीमा छन्।
त्यो अस्ति एक दिन राति राति आएर त्यो 11 बजे यो फन्डामेन्टलमा ब्याङ्किङ भन्ने त मैले भेटी भेटी क्यारे खोजी खोजी पुग्छु भन्ने हुनुहुन्थ्यो एकजना, को हो यार उहाँ?
एक नम्बर हाम्रो दाइ भइहाल्यो रविता सर, एक नम्बर हाम्रो दाइ, दुई नम्बरमा अर्को त्यो मोहन सर भन्ने, तिन नम्बरमा रामहरि सर, चार नम्बरमा हाम्रो सन्दीप सर। कता जानु?
यहाँ नेताले कार्यकर्तालाई झोले झोले भन्ने मान्छे त्यहाँ दरबारमा त आएर झोले भएर मान्छे झोला भिरेर हिँडिसके यार। मान्छेले त्यो नेताका त्यस्तो अझ खाइपाई आएको त्यो सुविधा छोडेर मान्छे झोले हुँदैन त, कल्पना गर्नु न कति अलिअलि सुविधा पाउने मान्छेले छोड्छ त अनि राजनीतिमा, अनि भोट बदल्छ मान्छे, यहाँ दरबार त बदल्दैनन् घाटा खाँदाखेरि त।
अनि होइन भने के सानो दिपेन्द्रको कुरा।
सानो दिदीहरू त अहिले त अस्तित्वमै छैनन्, अनि के कुरा गर्नु त?
ए, अस्तित्वमा छैनन्।
छैनन्, छैन, अस्तित्वमै छैनन्। ती त ती सानोको सानैतिर परे कि ठुलोको ठुलै चाल, सानोको सानै।
अनि भेटान त लतालु रुख भएर के हो?
गले गले अब हाई लाइफको त्यो ऊ खान्छन्, तिलक सिलक सरको के भन्छ त्यो।
भेटरानले हरियो सागपात खान छोडेर सर्लक्कै 2-4 दिनसम्म त्यो हाई लाइफको त्यो सुकेको न्युट्रेला खाएछन्।
न्युटेला। न्युटेला। न्युटेला।
न्युट्रेला खाएपछि बुढाको पुरै अब त्यो नै छैन। हरियो खानुपर्छ नि त सागपात, बाहिरतिर खालि मेरै हो भनेर खाएका बुढा फिनिस। सुभाष भट्टराई सर त पुरै चाहिँ नि त्यो ताप्लेजुङको गुराँसको फेनामा बसेर अहिले त पुरै रातो मात्रै देख्नु भएको त के हो?
त्यो सुभाष सरलाई एक दिन चाहिँ तपाईँको 320बाट बढ्न थालेको हो, त्यो त आएकै रहन्छ तपाईँको स्टक सर निक्का भनिदिएको आउँदैन, कहाँ हुन्छ त्यस्तो भन्छ। 385 भइ पो सकेर त हौ। म त दङ परिरहेको हिजो पो यसो यहाँ सबै हल्ला खल्ला गरेर कहाँ पुगेको यो निक्का भनेर हेरेर त 400बाट पनि तल लागिसकेको रहेछ।
40,000 किता सिप्रो लगायतका हाम्रो गुरुहरूलाई चाहिँ यसो भिडाएर निस्किहाल्नुभयो 550तिर, बोनस आइसक्यो।
सिप्रोले त 543मा किने हो।
530देखि 550मा फालेर निस्के कि बुढाहरूले।
अनि सिप्रोले स्टप लस हान्यो है, सिप्रोले स्टप लस हान्यो 513।
अब कुमारीमा कति कति स्टप लस हाल्नु पर्ला त परिवर्तन सरलाई भन्नुहोस्।
अब पर्दैन होला, त्यही 10 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ, 20 पनि नभनौँ।
अनि बुढा 15 रुपियाँ भनेको 10% हो त।
कुमारीमा अझै 20 रुपियाँ हान्दाखेरि त तपाईँ हामी त देवघाटतिर गयो भयो नि।
जानु पर्दैन।
होइन के परिवर्तन सर, मैले कुमारीमा 167मा स्टप लस हानेको, अब कतिमा हान्ने हो?
तपाईँले पैसा जोगाइहाल्नु भएछ नि।
जोगाइहाल्नु भयो।
त्यो मलाई घाटै थियो कि फेरि अलिअलि त मैले अलि माथि नै किनेको थिएँ नि त।
तर यहाँ सुन्नुहोस्, बजारमा भेटरान भन्नेहरू यस्ता हुँदो रहेछन्, पहिला तमोरमा अलिअलि नाफा कमाउन दिए, अलि रावामा नाफा कमाउन दिए, एमइएलमा अलिअलि नाफा कमाउन दिए, लास्टमा काराकुरु पैसा चाहिँ सिमेन्ट र अनि शिवश्री एचडिएचपिसी खाइदिए, ल्यापलुप्प खाइदिए।
सर्वोत्तममा
हो, बजारमा त्यही भएर ट्रेडरको भूमिका भनेको त्यही
अनि तपाईँलाई सिमेन्टमा कसले किन्न लगाएको थियो त भनेको, कसले भनेको थियो
सानसानो माछा दिँदै दिँदै गएर लास्टमा बल्छीमा पारेर पार्ने हो नि त, त्यो त सेयर बजारको नियमै हो।
हो सिप्रो सर, तपाईँ अन्त कमाएको किन सिमेन्ट लगेर फाल्नु कसले भनेको थियो, कसले सिकाएको थियो आइडिया ल भन्नु त?
अब ठुला अब लगानीकर्ताले भनेपछि तमोर भनेपछि टुई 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 4-5 सर्किट खाइयो, त्यसपछि स्वाद पाइयो, त्यसपछि पैसा त चिरिप्प पारेर जस्तो आयो त्यस्तै लैहाल्यो नि फेरि कारकुर।
त्यही हो, मह खुवाएर चिनी खुवाएर मह हगाउने भने त्यही हो सिप्रो।
त्यही हो, त्यही हो सिप्रोजी, त्यही हो, त्यही हो।
त्यो त आफू प्रलोभनमा फस्नु भएन नि त, प्रलोभन त दिन्छन् नि त मान्छेले, नदिने कुरा हुन्छ।
गैरी बाबा जस्तो दिव्येश्वर बाबा हामी कहाँ भयौँ त नि, हामी त मनुष्य, साधारण मनुष्य, हामी त लोभमा पर्ने नै हो।
त्यही त के, त्यही त्यही त।
अनि रङ्गदा सर अस्ति त अनि अस्ति राति त अनि चिनीको पात चाटेर पुरै मैले त भिरमौरीको मह खाएर गर्दै त मान्छे तै पनि एकछिन उ गर्नु भएको अस्ति राति।
हो।
चिनीको पातमा।
सबलाई भ्रम छ होइन।
होइन, प्रफिट भाइले चाहिँ 140 आउँछ निफ्रा भनेर लेखिदिएछ नि त गाँठे, के हो मलाई पेनिक बनाउनु खोजे हो?
यो क्लब हाउसमा कमल दाइ सबका सब फ्रड छन् है, एक एक फ्रड छन्, यहाँ कोही सत्य छैनन् हेर्नु।
अनि 140 आउँछ भने के मलाई चाहिँ एकदम पेनिक बनाउनु खोजे हो यहाँ? म त पेनिक हुन्न है, म 100मा आयो नि पेनिक हुन्न, म त फेरि म त जहिले पोजिटिभ हुन्छु, नेगेटिभ त हुँदै हुन्न।
खै तपाईँ पनि बोलीको मात्रै पोजिटिभ जस्तो लाग्छ मलाई।
त्यो त तपाईँले मसँग आएर भेट्नु पर्यो नि, सही हो कि होइन भने थाहा भइहाल्छ नि।
प्रेम सर तपाईँ के कोरोना र एचआइभी भन्दा बाहेक सबै पोजिटिभ हो?
हो सर, म नेगेटिभ कहिले हुँदै हुन्न सर। कोरोना र कोरोना पनि कहिल्यै पोजिटिभ भएन फेरि, यत्रो दुनियाँ त दुनियाँलाई चेक गरेर हामीलाई त 15-15 चेक गर्न लान्थे, नाक घोचेर हैरान पार्थ्यो, तै पनि पोजिटिभ आएन होइन। एचआइभी चाहिँ चेकै गरे छैन, पोजिटिभ छ नेगेटिभ थाहा छैन।
त्योभन्दा बाहेक भनेको मैले त्यही भएर त्योभन्दा बाहेक
है। त्योभन्दा बाहेक चाहिँ सबै पोजिटिभ हो सर म चाहिँ।
त्यही भएर म चाहिँ कहिले पनि तपाईँको यो सेयर बजारमा निराश हुन्न।
के
किन हुन्न भने मलाई सेयर बजारसँग ढुक्क विश्वास छ कि मैले आश गरेका हरेक कोहीले पोजिटिभ नै ल्याउँछन् र फाइदै गर्छन् भन्ने म चाहिँ 100% विश्वास हो जहिले पनि। यति यति निर्धक्कसँग बोल्ने मान्छे सायद तपाईँले खोजेर भेटाउनुहुन्न होला है कहिले अहिलेसम्म कुरा गरे मान्छेसँग पोजिटिभ हिसाबले बोले।
तपाईँले खाना खानुभयो?
मैले खाना खाइसकेँ सर, भर्खर आएर खाना बनाएर खाएर अब सुत्ने तयारीमा छु। म नाइट काम गरेर आएको सर। आज शनिबार मेरो दिन बिदाको दिन, भोलि पनि बिदा।
तपाईँको तार चाहिँ हल्ल्या छैन जे होस् अहिलेसम्म।
तार त कहाँबाट हल्लिनु रमिता सर, हल्लाउने हुनु पर्यो नि, यहाँ चिज छैन कि आज पानी आएर लिन जान नि पाइएन, तार हल्लाउने कुरो नै हुन्थ्यो। पुरै गोर्खाला फेरि यहाँ चिसो हुन्छ।
तर रमिता सरले चाहिँ दुई चारजनालाई चाहिँ त्यहाँ छेउछाउमा देखाइदिनै पर्ने हुन्छ है तार कसरी।
मान्छे तर मान्छे अब अझै हक्कानिन बाँकी छ। मैले यसो अनुमान गरेको हक्कानिन बाँकी नै छ।
ल है, मैले त तिन दिनको समय दिएको छु।
हो, रमिता सरले भनेको कुरा सही हो। परिवर्तन सरले 3 दिनको भन्नुभयो, मैले 20 दिनको 20वटा क्यान्डल भनेको छु। 20वटा क्यान्डलसम्म मान्छे हक्कानिन्छन् बेसरी, तर त्यति धेरै चाहिँ हामीले सोचे जस्तो विपत्ता घटेर विपत्ता तलै आउला त्यो हामी नसोचौँ, तर हक्कानी चाहिँ हक्कानिन्छन् है।
20वटा क्यान्डल हक्कानिनु पऱ्यो भने त 200 अङ्क जान्छ। 200 भने त त्यहाँबाट फेरि प्रोफिट भाइले भने ठाउँमै पक्लै पुगेन।
त्यो त अब मेरो पनि आशय त त्यही हो नि, यति नै भन्दाखेरि गाली गर्छन् भनेर पो नभने हो त।
त्यस पछाडि चाहिँ के हुन्छ? 20वटा क्यान्डल पछाडि चाहिँ के हुन्छ?
1754 आउँछ।
20वटा क्यान्डल पछाडि त ट्याक्क ब्याकअप हुन्छ। तपाईँ हामीलाई थाहा नदिकन तिनवटा के अरे सर्किट क्यान्डल लाएर जसले किन्ने भनेर सोचेर बसेर हेरे हेरे वाङ्ग परेर माथि गएर किन्छन् फेरि।
ए गुन्डु सुध्रो, तुम लोग सुध्रो, कब तक टोपी लगाओगे दूसरे को?
त्यसपछि दुनियाँको मार्जिन कल हिट हुन्छ।
आउनुभयो राजन सर।
अहिले फेरि समय भनेर राखेर आएको छु कि नाम पनि कतिवटा गाँठे, म कहाँबाट ल्याएको हो यत्रो नाम।
1750 आयो भने 1440 पनि आउँछ है।
आउँदैन सर, आउँदैन, त्यो त नसम्झे हुन्छ।
ए तपाईँ 50 नभन्नु न, 54को कुरो गरिरह 50 भन्नुहुन्छ क्या?
ए 1754 ल परिवर्तन गुरु।
1754। तपाईँहरू धर्का हेर्ने मान्छे त्यो नै अन्तिम बिन्दु हो। के के त्यो तपाईँहरू हेर्नुहुन्छ नि 1.68 के के भन्नुहुन्छ नि, 3200बाट लगाएर हेर्नु न, 3200 कतिबाट।
त्यो भनेको तपाईँको 1800 भन्दा तल गयो भने त स्प्रिङ हो कि कसैले थाहा नपाउने च्याट्ट गएर चट्ट आइहाल्छ के, त्यो चाहिँ बुझिराख्नु होला कि।
त्यो 1800 छ, त्यो नियमअनुसार कहिले पनि लो हुँदैन। तपाईँहरू त्यो धर्कालाई विश्वास गर्नुहुन्छ नि तपाईँहरू, त्यो नियमअनुसार 1800 छ, कहिले पनि त्यो लाइनमा छैन। कि 1754 हुनु पर्यो कि त्यो 2000 माथि नै हुनु पर्थ्यो।
हो हो, तपाईँले भने सही हो कि 1754 नआउँदा अहिलेसम्म अलिकति विश्वासमा छैन कि बजार, त्यही भएर पनि हो।
10 छ 10। धर्का हेरेर धर्का अनुसार चलाउँछ र धर्का हेर्ने भने 1810 छ।
हो, त्यही भएर हामी धर्काको विश्वास गर्दैनौँ, धर्कामा नलाग्नुहोस् भने।
त्यसो भए प्रेम सर, त्यो 1754 भन्नेलाई चाहिँ कुन सेक्टरले पुर्याइदिन्छ त नि? कुन कुन सेक्टरले?
तपाईँको यसो एकै राजन सर यही भनेर अब किटान नगरौँ, नघटे कति छन् हेर्नु त, नघटेका के बढेर बसेका कति छन्। तपाईँको होटल कहाँ पुगेर बसेको छ, घटेकै छैन। हाइड्रो माथि नै पुगेर बसेको छ, घटेकै छैन। तपाईँको फाइनेन्स माथि नै पुगेर बसेको छ, घटेकै छैन। घटेको एउटा ब्याङ्क मात्रै हो, अरू कुन घटेको छ अहिलेसम्म?
याद रहोस्, मार्केट यदि त्यो रेन्जमा आउने हो भने कमर्सियल ब्याङ्क चाहिँ बाँकी रहँदैन है, झन् अगाडि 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 दौडिन्छ।
फिनिस फिनिस।
कमर्सियल ब्याङ्कको त लास्ट भइसक्यो बिएस सर, हजुर बुझ्नु भएकै छैन।
2%,
अब लास्ट भएको यही थर्ड लास्ट हो, अबको चाहिँ बढ्ने क्रम सुरु हुन्छ कमर्सियलमा त, हल्का फुल्का थोरै 1-2 पोइन्ट भएर।
2-4 पोइन्ट कमर्सियल ब्याङ्क बढ्यो भने त अनि नेप्से त त्यस्तो साह्रै त खस्दैन नि। अस्ति पो त ब्याङ्क 5% घट्ने, नेप्से जम्मा 2% घट्ने भएको थियो यार एकचोटि त, त्यस्तो पनि भएको थियो। अब त्यस्तो त नहोला।
तपाईँको थर्ड चाहिँ रिपोर्ट आउने बेलासम्म त ब्याङ्कहरू धेरै माथि पुगिसकेका हुन्छन्, जो हामीले ओहो थक्क छोटिएछ भन्ने बेला आइसकेको हुन्छ क्या सर।
थर्ड त आयो त अनि थर्डमा त कुन चाहिँ के चाहिँ लिएर आयो त थर्डले?
त्यही त थर्डले चाहिँ जहिले थर्डले कहिले पो राम्रो गरेको छ सर। अहिले यो नयाँ मान्छेले वितण्डा ल्याएर कसो के के गरौँ भन्ने कुरा थर्डले कहिले पो राम्रो ल्याएछ र भने कि फोर्थले हो राम्रो ल्याउने, लास्टमा फोर्थले त हो नि ब्याङ्कको राम्रो ल्याउनु त।
हाइड्रोको फर्स्ट, ब्याङ्कको थर्ड, फोर्थ। अब जे जे भए पनि लास्ट प्रहार हो। लास्ट प्रहारमा हामीले अब कतिको सहने कि नसहने भन्ने कुरा हो। जसले चोट सहन सक्छ त्यसले चाहिँ गन्तव्यमा पुग्छ, जसले चोट सहन सक्दैन त्यो पछाडि छुट्छ।
यति नलेज प्रेम सरले पहिले आएर बाँडेको थियो भनेदेखि म फस्दैन थिएँ बजारमा यार। कहाँ जानुभएको थियो तपाईँ?
त्यतिखेर त अब हजुरले कुरै सुन्नुहुन्थेन।
होइन सर, यस्तो छ न। त्यही त, कहाँ सुन्नुहुन्थ्यो र? कहाँ सुन्नुहुन्थ्यो?
हजुर आफै अब विज्ञ हुनुहुन्थ्यो, मान्छेले हजुरको इन्डिकेटर बनाइराखेका थिए।
एडिबिएल नकिन नकिन भन्दा सिप्रो एडिबिएल किने होइन त्यतिखेर।
होइन, एडिबिएलमा त सिप्रोलाई दोष छैन, एडिबिएललाई त म आफै पनि किनेर फसेर बसिरहेको छु है
यता हो सिबल फेरि।
एकछिन है, एडिबिएल किन्ने बेला चाहिँ यो क्लब हाउसै थिएन है।
टन्नै घाटामा।
मैले एडिबिएल किन्ने बेलामा क्लब हाउस पनि आएको थिएन।
यो सुरुमा त्यो माथि नै किने हो होइन, माथि नै किने हो पछि त।
त्यो त एडिबिएल त मैले नि माथि नै किनेर फसेर बसिरहेको छु त्यो।
तर त्यो चाहिँ होइन है, त्यो चाहिँ होइन है सिप्रोजी, ठुलो आवश्यक थिएन भन्दा पनि त्यो आवश्यक भन्नु है।
पाँच सातजना चाहिँ थियो है, यो पाण्डेजीहरू लगायत थियो है, हामी छुट्टै थियो।
होइन, त्यो सिप्रोकै दरबार त थियो नि त्यो बेला, भर्खर भर्खर खुल्दै थियो।
थियो थियो।
थिएन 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 थिएन, बिल्कुल थिएन।
भर्खर खुले जस्तो लाग्छ मलाई चाहिँ त्यो मैले किन्ने बेला त।
थिएन क्या, थिएन प्रेम दाइ, थिएन हो, थिएन। उहाँ सिप्रोजीले किन्दा अनि छुट्टै पाँच छजना छुट्टै हुन्छ।
ए ए
यो कतिखेर के भन्ने कुरा, तिथि मिथिको कुरा चाहिँ पाण्डे सरसँग कसैले बहस नगर, उहाँले ट्याक्कै टिपेर राख्नु भएको हुन्छ दिनदिनैको सुरुदेखि लास्टसम्मको।
होइन होइन, हो, उहाँले चाहिँ अलिक पुरानो हरेक कुरा ऊ सेक्टरको कुरा गर्दा पनि त यति बेला यस्तो थियो भनिदिइहाल्नुहुन्छ फ्याट्टै। मैले बरु बिर्सिन्छु घरिघरि, मैले चाहिँ धेरै याद गर्दिनँ, आफूलाई चाहिँ परेका सेक्टरको याद हुन्छ।
उहाँले त डायरीमा नोट गरिहाल्नुहुन्छ हौ।
हाम्रो अध्यक्ष र सचिवको चाहिँ कुरो मिल्छ है ट्याक्क। एउटा अध्यक्षले चाहिँ मान्छेको स्वर ट्याक्क सम्झिने, हाम्रो सचिवजीले चाहिँ त्यो कसले के भनेको छ, के अरे कहाँ के भनेको छ, यो दिन यो लेखाएको छु भन्ने।
सम्झिहाल्ने। फेरि डेट एकदम डेट। तर एउटा कुरो नोट गर्नुभएको छैन, यो बजारमा यो हाम्रो क्लब हाउसमा आएदेखिबाट मसँग नेगेटिभ भन्ने चिज छँदै छैन। मैले पोजिटिभै कुरा गरेको छु र मसँग पोजिटिभ नै छ अहिलेसम्म। अब नेगेटिभ गएछ भने मेरो त्यति बेलै कुरा गर्नु।
अनि प्रेम दाइ अनि पोजिटिभ भन्दै 1754 नआइदिनु पर्दैन भन्दै त्यो कि त्योभन्दा ठुलो नेगेटिभ कहाँ हुन्छ त यार?
त्यो त किन्ने पोजिटिभ हो नि त, सबैलाई किन्नलाई उ गरे हो नि त, मैले ल किनौँ किनौँ भने हो नि।
होइन, यहाँ त के अरे भन्दै सेल गरे जस्तो भयो त यार यो त।
अनि पोजिटिभ भन्दै तपाईँ फेरि अनि 167मा कुमारी ब्याङ्क सेल गरेर निस्किने, अनि अझ पोजिटिभ भन्ने।
अनि ल्याएर त्यो पोजिटिभ होइन त, आफूले प्रफिट गर्नु त पोजिटिभै त हो नि। प्रफिट सबैले यसरी गर्नु पर्यो भने हो नि त त्यो कुरा, त्यति बेला बेच्नु पर्यो, अब किन्नु पर्यो भने हो नि त। त्यो त अब डाइरेक्टली किन्नुहोस् भन्न त पाइएन नि त यहाँ त, कहीँ डाइरेक्टली किन्नुहोस् भन्न पनि पाइएन, डाइरेक्टली बेच्नुहोस् भन्न पनि पाइएन।
तर जसले जे भने पनि कुमारी ब्याङ्क 150 मुनि आउने बित्तिकै चाहिँ के किन पाइयो जसरी चाहिँ झ्याम झ्याम किनेर चाहिँ प्लेजमा हालेकै हो, तर जस्तै भयो। एनएमबी 192मा आउँदाखेरि संसारैमा सस्तो सबभन्दा चिज यही हो भन्ने सोचेर झ्याम्मै किनेर प्लेजमा हालेकै हो। त्यो पनि कहाँ गयो गयो फेरि के।
हो, एनएमबीले सर्किट हान्यो भन्दै हुनुहुन्थ्यो त।
एक दिन चाहिँ हानेको थियो फेरि च्वाट।
तर एनएमबी त खासै घटाएन नि त, तपाईँले किनेबाट 10 कति पर्सेन्ट घट्यो।
अब पिसिबिएल लिनु, पिसिबिएल।
अब पैसा एक लट पिसिबिएलमा अब फेरि लोन लिनु, फेरि कति लिनु यार, यो त ध्वस्तै भइन्छ।
ब्याज मेन्टेन कसरी गर्नुभयो सिप्रो सर? कसरी गाह्रै छ हौ ब्याज मेन्टेन गर्नु।
लो लाग्यो भनेर वाक्कै लाग्यो कि कुमारी, प्रभु र निम्बले यार तिनटाले चाहिँ हैरानै बनायो। पछि पछि लक्ष्मी पनि आउँदो रहेछन् आउन त। त्यो तिनटा चाहिँ खतरा।
त्यो साइडवेज नगएसम्म चाहिँ ब्याङ्क थपिँदैन है।
मार्केट कि ब्याङ्क?
ब्याङ्कको स्टक साइडवेज नगएसम्म।
तर यो 180 भन्दा मुनिका चाहिँ ब्याङ्क किन्ने बेला चाहिँ हो है, प्लेजमा राख्ने भयो, अब चाहिँ किन्ने बेला हो है।
ब्याङ्कमा पनि 5,000 7,000 10,000 किता कारोबार हुन थालेपछि बल्ल किन्ने हो ल थप।
रिपोर्ट आयो।
अहिले त्यस्तै छ नि, कुनैमा हेर्नुहोस् त 6000 पनि छैन।
एउटा दुइटा भएन समग्र।
अस्तिको फ्लोर।
पाण्डे सरको फेरि अहिले कित्ते भएको हो नाम पनि के हो कित्ते भने?
अगाडि थप गर्न नमिल्ने त्यो 10 किते हो खास।
नाम पनि चेन्ज गरे गर्ने, घरि कित्ते अरे घरि के भन्ने।
अब त तिनवटा तिनवटा थोप्लो छ, के भन्ने? तिन किते भन्ने पाण्डे सर?
त्यो जिरो लेख्दा चाहिँ अलि अस्वाभाविक देखिँदो रहेछ, त्यही भएर तिनवटा ठुलो राखिदियो कि अगाडि।
तिनवटा थोप्लो भन्दा एउटा कुरा याद आयो मलाई। त्यो अम्बिका सर र बस्याल सरले त्यो 16वटा थोप्लो बनाएको थियो नि, त्यसको डेफिनेसन कहीँ दिए त पछि रातो रातो टिक टिक।
अनि अम्बिका मिस पनि कहिले सर हुनुभएछ फेरि?
त्यो त यार के 1600 अङ्कित गरेर छन् क्या बुढाहरूले त्यही बेलामा यार।
खोइ त खोइ कहीँ भन्दा नि भनेन, केसैले सोद्धा नि
त्यो दिन त त्यो बेलामा त टेक्निकल र फन्डामेन्टल त काँच जुदाएर हिँडिरहेको थियो त। ए पुरा पुल खेल्ने पुरै त्यो उठ।
त्यहाँ गएर पनि जोरी खोज्छन् त, त्यहाँ गएर त इन्जोय गर्छन्।
तर यो 16 थोप्लेको हामीले कुरा पनि गरेनौँ, केही पनि गरेनौँ होइन।
अहिले चाहिँ पानी बारम्बार रहेछ।
त्यही
कि देखावटी हो।
त्यो राजनीति जस्तै हो कि सर, के अरे राजनीतिमा पानी बारम्बार ओली र ऊ दिनदिनै झगडा गरे जस्तो गर्छन् प्रचण्ड, आखिर लास्टमा मिल्ने बेला त पुरै मुही खाएर मिल्छन् त, त्यस्तै हो क्या।
त्यही त, त्यो त डिप्लोमेसी।
राजनीतिको जति गिरेका छैनन् होला त्यति अलिक गिर्न।
पुरा होइन, पुरा यति गाली गर्ने कि अब त कहिल्यै जिन्दगीमा भेटै हुन्न होला चाहिँ गाली गर्ने, भेट्यो त पुरै मुही खाने फेरि होइन, त्यस्तो त्यो पनि त भयो।
भन्दै थियो मलाई त राजनीति भन्दा बढी गिरेको जस्तो लाग्छ है सेयर।
हो र।
हो, सही भन्नुभयो, त्यो चाहिँ सही हो। किन भन्दा यहाँ त झन् बढी गिर्ने रहेछ क्या मान्छे। अब योभन्दा पुरा के राख्नुपर्छ अरे, वचन राख्नुपर्छ भने आफ्नो जति सल्टाउने, अरूलाई चाहिँ घाटा पार्ने, त्योभन्दा के हुन्छ भने।
कसरी आफ्नो सल्टा है, कसरी सल्टा?
बिजनेसै त्यही हो त, अनि बिजनेसै त्यही होइन, एउटालाई चाहिँ माथि बनाएर माथि बेचेर तल अनि वेट गर्ने अथवा त्यही किसिमको सिनारियो चाहिँ क्रिएट भइरहेछ भने त अनि बिजनेसै त्यो टाइपको भयो।
होइन, आफूले चुपचाप बेचे भइहाल्यो नि, किन अर्कालाई चाहिँ पछि फेरि भन्ने बाटो पार्नु पर्यो र खुरुखुरु बेच्ने, बेचेपछि बरु बेचिएपछि मैले बेचेको थिएँ भन्ने भइहाल्यो नि।
अनि त्यति स्टार्टर ठोकेपछि भने आदि सबै बेच्न पाइयो नि त, फेरि तल ल्याएर बेच्नु पर्थ्यो, माथि माथि बेच्न पाइयो।
त्यही त, अब हामी सोझा साझा फेरि
अनि त्यस्तो बेच्दै मन भयो नि सर, एकछिन है, बेच्नै मन भयो त्यो 2200मा खोली बगर मुहान यस्तो उस्तो सुकेको, चङ्गा नभएको, धागो नभएको, खोला सुकेको, खोला मैलो, त्यो चाहिँ किन भन्नु पर्यो त? बेच्नु नि मन थियो भने।
हो त्यो भन्ने। अनि त्यहाँ फेरि अहिले फेरि हेर्नु न, अहिले फेरि कस्तो भन्दा अहिले फेरि अनेक वितिन्दा ल्याएर जसरी घटाउनु पर्ने उनीहरूलाई फेरि, किन अब त किन्न छ त्यति बेला बेचेको चिजलाई कसरी घटाउन सकिन्छ, कसरी चाहिँ अझै 20-25 वटा क्यान्डल तल लान सकिन्छ है।
साथ थियो। अब यहाँ मार्जिन कल आउने बेला भइसक्यो। फेरि हेर्नुहोस्, सबै स्टकहरू तल आइसकेको छ। अब फेरि मार्जिन कल कुन दिन फ्याट्टै आउने हो।
हाम्रो चाहिँ अलिक खतरा खतरा ब्याङ्क लिएर राख्नुपर्छ, मार्जिन निकाल्न आउने गरी।
एडिबिएलमा।
जस्तै खतरामा पनि आउने बेला भइसकेछ। अब लगभग अब आउँछ।
मलाई डर लागिरहेको छ है, योपालि त आउनै आउँछ कि जस्तो लागिरहेको छ। मेरो पनि घट्यो नि, टन्नै घट्यो नि भाउ त, 600बाट 400 झरिसक्यो, अब के भन्नु।
600बाट 400मा झर्दा मार्जिन कल आउँदैन। तपाईँ के हावा कुरा गरे यार प्रेमजी?
त्यही त होइन, अहिलेसम्म त आएको थिएन, अलि धेरै नै किता राखेको थिएँ, अब चाहिँ आउँछ कि भन्ने डर लाउनु लागिसक्यो।
यस्तो कुरो
निका हो
किता अलि बढी थियो क्या,
निका।
निका त होइन, एक नम्बर ब्याङ्क हो अहिलेको।
जे भए पनि 600बाट 400मा आउँदा मार्जिन कल नआउने भन्ने हुन्छ। मेरो एडिबिएल ल अस्ति मलाई मार्जिन कल आउँदाखेरि 25 रुपियाँ मार्जिन कल आएको थियो। अब यो कति पुगेछ भने 23 रुपियाँ पुगेछ। अब भरे भोलि कहिले मार्जिन कल नराम्रोसँग आउँछ ल, यो 100% आउँछ।
त्यो मलाई पनि डर लागिरहेको छ अहिले चाहिँ, तर अझै अझै आउँदैन, किन मैले किता अलि बढी नै राखेको थिएँ त्यति बेला, किन भन्दा यो मार्जिनको लागिरह्यो भने झ्याउ हुन्छ भनेर।
सिप्रोजी मार्जिन कल
मार्जिन कल
तर यसपालि आउला
आयो भने झन् फेरि झन् सन्नाटा हुन्छ क्या।
त्यो यस्तो हुन्छ कि मार्जिन कल आएपछि पैसा नभए बेला फेरि त्यही किता थपिदिनु पर्यो कि चाहिँ के के झ्याउ हुन्छ क्या, अर्को राख्नु पर्यो, फेरि त्यो झ्याउ हुन्छ है।
बेच्नु
त्योभन्दा
कि अर्को सेयरमा बेचेर पैसा थपिदिनु पर्यो, त्यति त गर्नै पर्यो।
यहाँ एउटा कुरा भन्न मन लाग्यो।
पऱ्यो पऱ्यो
अब मलाई त यसो सोचेको यो वास्तवमा प्लेजमा स्टक राखेर मैले नि के झिक्न पर्छ कि भन्ने सोचेको। अनि मैले यसो त्यो धेरै गरेर बुझ्दाखेरि के बुझेँ भन्दा हजुरको के हजुर हामीले हुन त अब म प्लेजमा चाहिँ म अहिलेसम्म नगरेर नि होला त्यो म अनुभव नपाएको। सपोज मसँग 50 लाख छ, ल मैले प्लेजमै राख्न मिल्ने कम्पनीहरू किनेँ, भने त्यो प्लेजमा लगेर राखियो, त्यो राख्ने बेलामा उस्तै पऱ्यो त तपाईँको त्यो त्यसको 80% 180को है कतिको एभरेजको 70% दिन्छौँ भने चाहिँ मान्छे मैले कापीमा टिपेको थिएँ। भनेपछि त त्यसले 70% दिनु भनेको त कता कति मोटामोटी 32 35 पनि नहुने जस्तो भयो। भनेपछि त हाम्रो पैसा त तपाईँको त फेरि त्यहाँ गएर हजुरको त 35 लाखले मात्रै ट्रेड गर्न पाइने, नभए 35 लाखमा मात्रै सीमित भइदियो कि।
हो,
अब यता तपाईँको हामीले प्लेजमा राखेको कहिले हो त बढ्ने?
बढ्छ, आउँछ दिन।
होइन सर, यस्तो अहिले बियरिसको टाइम भएर, बियरिसको टाइम भएर सर, नै भने त त्यसरी राख्दा त तपाईँको उता प्लेजमा
त्यो आउँछ, त्यो दिन आउँछ, फेरि खत्रैसँग आउँछ।
बढ्छ।
राखेकोले 3 गुणा कमाउने, यताकोले 2 गुणा कमाउने, 5 गुणा प्लस गर्न सकिन्छ सर समयमा त।
हो,
फेरि गरेको हो नि हामीले कुनै बेला।
यता ब्याङ्क पनि बढ्ने, यता ट्रेड गर्ने कम्पनी पनि बढ्ने, मालामाल पोर्टफोलियो त हुरुरु हुरुरु।
अनि त्यस्तो हुन्छ कि सर गर्नै गाह्रो। म त्यो कारणले नोबेल ब्याङ्कमा एउटा सरसँग सल्लाह गर्न गएको थिएँ बिरोटा, अनि त्यो भने है। अनि त्यसपछि तपाईँको बेस रेटहरू त कम रहेछ, 10.3मै हुन्छ सर, आउनु गर्नु न भनेर कुरा चाहिँ राखेको थिएँ। अनि गरेको त तपाईँको त त्यो त साह्रै के त तपाईँको सुन्नु न 180 डेजको एभरेज पछि पनि कस्तो 70% दिने हो र खुरुको 90 जस्तो नदिएर।
त्यो त सिस्टमै त्यही हो सर, हामीले पनि त्यसरी नै लिएको हो। अझ मैले त अझ उनीहरूले भनेभन्दा पनि बढी राखेर पछि त्यो कच्चा कच्चा नहोस् भनेर त्यसरी गरे हो। अनि त्यो त अब यस्तो हो क्या सर, कस्तो भन्दा त्यो भनेको हाम्रो विश्वासिलो स्टकलाई प्लेजमा राखिदिने, त्यो केही 2-4 वर्षपछि डबल त्रिबल चौबल हुन्छ भनेर। अनि त्यसको फेरि क्यास लिएकोले चलाएर कमाएर त्यसको ब्याज तिरेर पनि फेरि त्यसको गर्छु भनेर लिने हो क्या सर, के ऊ भनेको त चल्ने पैसा।
अनि मैले एउटा कुरा है सरसँग एकदम सल्लाह लिन मन लाग्यो। सुन्नु न एउटा कुरा के, अब हुन त ट्रेड त अब सक्सेस कसको न हुन्छ र 100% त, तर सपोज मैले 50 लाखको प्लेजमा राखेर पोइन्ट ल 30 लाख ल्याएँ, ल भोलि गएर मार्जिन कलाएर तनाव हुन्छ भनेर ल सपोज भने त्यो 30ले म ट्रेड गर्छु ताकि त्यतातिर मिल्ने ब्याजको पैसा पनि उठाउँछु र केही गोजी खर्च उठाउँछु भन्ने इन्टेन्सनले गइयो भने पनि मानौँ त्यही पैसा धरी अब तपाईँको मासतिर फस्थ्यो कुनै बेला मान्छेको भने त मान्छे त दुईतिर च्यापियो नि।
त्यो चाहिँ हो, त्यो चाहिँ हो, दुईतिर चेपिन्छ। त्यसको लागि तपाईँले अध्ययन गर्नु पर्यो, नचेपिने किसिमले चल्नु पर्यो क्या। जस्तै हामी 5-7 वर्षदेखि चलिरहेछौँ त खै चेपिया छैनौँ त त्यति। कहिलेकाहीँ चाहिँ अलिकति प्यानिक हुँदाखेरि कहीँ मार्जिन कल आउँछ कि अनि तनाव चाहिँ हुन्छ, तर त्यति भइसकेको।
अनि यस्तो हुन्छ है, त्यो केसमा चाहिँ जस्तो उहाँले भन्नुभयो 100%मा 70% भन्ने ठाउँ ल 60%सम्म मार्जिन कल नआउनको लागि अझ 50%सम्म लिएँ भने पनि त्यो पैसाले कमाउँछु ब्याज तिर्छु भनेर भन्दै गर्दा 200 अस्तितिर 236 40तिर चाहिँ निफ्रा हुरुरु भनेर त्यसमा फस्ने, अनि यसले 200तिर आउँदाखेरि चाहिँ मान्छे आत्तिने हो भनेदेखि चाहिँ तपाईँले ब्याज तिर्ने पैसा पनि त्यसले खाइदिन्छ है, फेरि डाइरेक्ट भनिदिन्छु म।
त्यही त नि, मैले भनेकै हजुरहरूलाई पनि त्यही हो त नि के। मैले धेरै कुरा सोचेको छु कि यस्तो कि अब मैले नै बिस्तारै बिस्तारै महिना पछि स्यालेरीको पैसा त मैले हाल्न लागेको नि भयो, 4 वर्ष 3 वर्ष ओभर हुन लाग्यो। तर के भन्दा यो सकेसम्म धन्न आफूले आफूलाई एकदम खुसी लाग्छ यो कुरामा, कहिले अगाडि आइएन, लोन लिएर गरे त अहिलेसम्म च्यापिने रहेछ नि त। आखिर त तपाईँको त यहाँ त म त ग्राउन्ड लेभलमा आउँदो रहेछु। तर अब
सिद्धिन्थ्यो मान्छे, इन्कम राम्रो ठाउँ आउने ठाउँ भएन भने सिद्धिन्थ्यो। र अझ तपाईँलाई ब्रोकरले पनि पत्याउँछ भने ब्रोकरबाट पनि डबल ट्रेड गर्नुभयो भने त झन् मान्छे सिद्धिन्थ्यो, ध्वस्तै हुन्थ्यो। ल
त्यही त नि, ल एउटा कुरा म हजुरलाई चोखो इक्जाम्पल दिन्छु कि आजभन्दा पहिला तपाईँको 2-3 वर्ष अगाडि 450मा किनेको प्रभु ब्याङ्क मान्छे कुनै प्रभु ब्याङ्कले मान्छेले लिएर गएर प्लेजमा राखेर रहेछ, ल सपोज प्रभु ब्याङ्क राखेर रहेछ भने त 70%भन्दा ओभर तल झरिसक्यो र यतिन्जेलसम्म त्यसले 2 वर्ष भए पनि तपाईँको 13% तिरे पनि कम्पाउन्ड इन्ट्रेस्टको हिसाबले 15 भयो भनेपछि त त्यो मान्छे त लौबो लौबो जिरोमा आयो, 10% मात्रै रह्यो सेयर।
उसै सिप्रो आएर क्लब हाउसमा बोलेर बसिरहेको छ त, उसै बोलेको छ मान्छे।
त्यही त, त्यही भएर तपाईँले भनेको कुरा एकदम सही हो, तर त्यसको लागि तपाईँले अध्ययन गर्नु पर्यो।
यो कुरा चाहिँ हो है श्री सरको, यो कुरा चाहिँ हो।
जुनमा तपाईँ चाहिँ ट्रेडिङ गर्नुभयो भइरहेछ त्यसलाई चाहिँ के गर्नु पर्यो भने,
कस्तो अध्ययन गरे यार, सबै बजार ध्वस्त भएर झरेको छ, के का अध्ययन जति अध्ययन गरेन अहिले लसमा खाने को छ, सबैले लस खाएको छ।
ए होइन, लस खाने त सबै छन्, तर त्यो लसलाई कभर गर्न पनि सकिन्छ क्या सिब्रो सर। के भन्ने यार, तपाईँले लस खानु भने सबैले खाइरहेछन्।
कसरी कभर आइडिया दिनुहोस् न कभर गर्ने।
अनि श्रीकान्त सर, श्रीकृष्ण सर, त्यो के हो भन्दाखेरि तपाईँले त्यो हौसेको बेलामा अथवा बढेको बेलामा चाहिँ इन्भेस्टिङ स्टकहरू किन्ने होइन कि, पेनिक आएको बेलामा, पेनिक भएको बेलामा इन्भेस्टिङ स्टक किनेर लगेर हाल्ने हो कि बल्ल।
हजुर हजुर हजुर, होइन त्यो त मैले बुझेँ हजुरहरूको कुरा, तर एउटा कुरा यस्तो पनि देखियो कि बजारमा उयो हिजो एकचोटि कता मुक्ति सरको यसो मैले प्रेजेन्टेसन सुनेको थिएँ। अब पोजिटिभ भनौँ भने पनि पोजिटिभ के हो के हो भन्ने कहीँ खोज्नै गाह्रो जस्तो हो तपाईँको। अब मैले के भने भन्दा अघि उहाँले भनेको कुरामा मैले फेरि त्यसलाई चाहिँ थोरै सपोर्ट लिएँ। अब हजुरको मानमा हामीले प्लेज राखियो ल, ल कुनै ल एडिबिएलै कुरा गऱ्यौँ न, हाम्रो सिप्रो दोस्तले त्यो भनिरहने कुरा गरेँ। ल तपाईँको एडिबिएल अहिले मैले 220मा लिएँ अरे भनेपछि तपाईँको फेरि पनि मानव त्यो 220बाट 200 नआउनु भन्ने कि र 180 नआउनु भन्ने कुरा स्योर त नहुने रहेछ कहिल्यै पनि। भनेको कसले सोध्थ्यो होला र सर? यस्तरी हेर्नु त, तपाईँको 130मा 40मा आएका यी ब्याङ्कहरू 450 भएका ब्याङ्क त 130 40मा त झऱ्यो नि त, कसले सोचेको थियो र? भनेको त अझै पनि यो मानव 120मा आउँदैन भन्ने त के हुँदो रहेछ र? भनेपछि त त्यहाँसम्म थाम्ने भनेपछि त यो त धेरै ठुलो कुरो रहेछ कि यो मान्छेले डिग्री गरेर पास भयो भन्दा रहेछ नि, यो सेयर मार्केटमा पास हुन त तपाईँको त डिग्रीको नि डिग्री चाहिन्छ।
हो सर, हो श्री सर, सही भन्नुभयो तपाईँले। भने के हो भन्दा जस्तो 220मा अहिले एडिबिएल किन्नुभयो र तपाईँले 50 लाख लोन लिनुभयो, लिइसकेपछि अस्ति सोना किनिदिनु भयो ल कुनै 237 आउँदाखेरिमा, अनि 400 500 आउँदा बेचिदिनु भयो, त्यसको प्रफिटले फेरि त्यही एडिबिएल किनेर त्यही थपिदिनु भयो भने तपाईँ 100मा आओस् कि 80मा आओस् तपाईँको कभर गर्दै गर्दैनन्, त्यो घाटा आउँदै आउन्न नि, त्यसको प्रफिटले त्यही किनिदिनु भयो भने घाटा आउँछ।
हजुर हजुर, हजुरले भनेको त
अनि आइडिया लाउनु पर्यो नि, आइडिया लाउनु पर्यो। त्यस्ता किसिम जति नै आउँछन् महिनै पछि आउँछ, अहिले आएन 2-3 महिना भयो नि, प्रत्येक समय आउँछ। तपाईँ त्यही पैसाले चाहिँ त्यस्ता समय लाएर टक्क किनिदिनु भयो, त्यसको प्रफिटले फेरि त्यही एडिबिएल किनेर छोडिदिनु भयो, अर्को 8-10 हजार किता त्यहीँ हालिदिनु भयो, ल प्लेजमै हालिदिनु भयो भने त्यसले कहिल्यै तपाईँलाई भन्दा पनि भन्दैन, तपाईँको एभरेज त्यहाँ 100भन्दा एभरेज तल आइसकेको हुन्छ प्रफिटले किनेपछि। त्यो डब्लुएसी हिसाबमा नआए पनि त प्रफिटले किनेपछि त घाट तलमा आयो नि त हिसाब त। तपाईँको जुन के अरे लेजरको पोर्टफोलियो के अरे डब्लुएसिसी त तल आयो नि त, आएन? आइडिया लाउनु पर्यो नि त, व्यवसाय गरेपछि व्यवसायलाई अलिकति समय दिएर खोज्नु पर्यो, बुझ्नु पर्यो होइन?
त्यसरी किता चाहिँ बढ्छ, किता त्यो अनि त्यही इन्भेस्टिङ
श्रीकृष्ण सरले भने जस्तो गर्ने भए यो त्यति साह्रो 15-20 को क्यापमा यति मरिहत्ते गर्दैन थियो चाहिँ, त्यो नजानेर नि हुनसक्छ हामीले। श्रीकृष्ण सर के भन्नु बुझ्नुहुन्छ?
त्यही नि। हो, कति राम्रो प्रेम सरले कति मजाको कुरा गरेको यार, सरसँग मित लाउनुपर्छ कि यार, कति मजाको कुरा हो यार। ओहो नि, त्यस्तो ठ्याक्कै ठ्याक्कै यता भनेर यता गर्न पाएको सकिएर हामीलाई पनि त्यस्तो दिमाग आयो हुन्थ्यो नि। प्रेम सर लौ न, कसरी हो सिकाउनु न।
ए आउँछ नि सर, आउँछ नि सर, किन आउँदैन, लागि पर्नु पर्यो, लागि पर्नु पर्यो त्यसको लागि।
एउटै हो है, काली गण्डकीको पानी एउटै खानु भएको छ ल मित लाउँदा।
लागि पर्नु पर्यो सर। जो चिजलाई आफूले म हासिल गर्छु भनेर कसिनुहुन्छ नि त्यस्तो नहुने सम्भवै छैन यो संसारमा, नहुने केही छैन।
प्रेम सर, अनि मैले के म आफैले देखेको कि अब स्योर त भएन त्यस्तो स्टक अहिले योचोटि आएन भन्नुभयो नि, मैले देखिरहेको छु कि योचोटि त्यस्तो
हजुर, के देख्नुभयो ल भन्नु त, ल कुन चाहिँ देख्नुभयो भन्नु त, म भनिदिन्छु।
मैले अलिकति पोटेन्सियल देखेको दियो, जस 30%देखि 40%सम्म चाहिँ अबको 2 महिना बढ्ने स्टक चाहिँ छ मसँग, देखेको छु कि
त्यो चाहिँ अब यहीँ भन्न मिल्छ भने भन्नु, नभए मलाई व्यक्तिगत उ गर्नुहोस्, म भनिदिन्छु। म चाहिँ कस्तो भन्दा मैले फेरि कुनै स्टकलाई अनुमान खै के हुन्छ हुन्छ कुनै अनुमान गरेँ त्यो चाहिँ हुँदैन है फेरि त्यस्तो चाहिँ।
भन्नाले मलाई लागेको के, मलाई लागेको मैले के अरे तपाईँको बाजी छोकिने तरिकाले मुरी काटेर जान्छ यो चाहिँ त्यहाँसम्म त्यतिन्जेल भन्ने चाहिँ मलाई एकदमै लागेको कि त्यो मैले किन लिइरहेको छु भनेर।
हो, त्यस्तो तपाईँलाई विश्वास छ भने हो, त्यो लोन लिएको पैसा त्यहाँ हाल्ने हो नि त। मैले भन्न खोजेको के हो भन्दा लोनले सबै डुब्छन् भन्ने होइन, लोनले सबलाई फाइदा पनि गरेको छ नि त कतिजनालाई यहाँलाई। भन्न खोजेको तपाईँलाई त्यति विश्वासिला चिज छन् भने, जस्तै मलाई विश्वासी चिजमा हालेर मैले त्यहाँ प्रफिट गरेको छु, मलाई आजसम्म किन आएन त, उसले गरेको छैन त फोन ब्याङ्कले भन्दा मैले अरू किता थपिदिएर पहिला 10-20 हजार किता लिएर त्यसको लोन ल्याएको थिएँ होला, अहिले त्यही थपिदिएर 50,000 किता पुर्याइदिइसकेँ त।
हजुर हजुर हजुर।
अनि त्यसले मलाई किन फोन गर्छ र ब्याङ्कले गर्दै गर्दैन, त्यही छ पुरै प्लेजमै हालिदिएको छु, भोलि अझै लोन थप्न भनेर होइन।
हजुर हजुर हजुर। मैले हजुरलाई पठाउनु त मेसेज गर्नु पऱ्यो त्यो हजुर।
त्यो अनि फेरि मलाई त्यो चिजमा मलाई एकदम विश्वास छ कि मलाई भोलि बढ्छ भन्ने चिजमा विश्वासमा छु एकदम त्यो चिजमा होइन भनी त। अनि मलाई चाहिँ एकदम ढुक्क छ त्यो चिजमा, भोलि बढ्छ घट्दैन, त्यो ब्याङ्क डुब्दैन भन्नेमा छु भने त मलाई हाल्न के अप्ठ्यारो भयो त, जति किनेर के हालिदिए नि भयो भने त्यहाँ भएन।
प्रेम सर, मलाई लागेको कुरा हजुरलाई मैले सेयर गर्छु एकचोटि, त्यो त मेसेन्जर मेसेजमा हेर्नु त
हस् हस्।
चुरो कुरो के हो? चुरो कुरो
एकचोटि हेलो गर्नु त सर, यहाँ कताबाट यो मेसेज किन मेरो ह्याङ भयो?
यहीँ भनौँ नि यार, के को हेलो र हुलो हो, यहीँ गफ गरौँ खुलेर। तर प्लेजमा सेयर राख्ने भन्दैमा सस्तो आयो भन्दैमा झामझुम किन्ने, प्लेजमा राख्ने, ट्रेड गर्छु भनेर चाहिँ पुँजी बजारमा हुँदैन सरहरू।
यदि मैले बिजनेसबाट अलिअलि पैसा यता हाल्न सकेको थिइनँ भने म अहिले क्लब हाउसमा बोलेर बस्दैन थिएँ, डाइरेक्ट भनिदिन्छु, थिएन सकिँदैन थियो होइन। तर त्यो गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले एकदम जोखिमको क्षेत्र हो यो, यसरी पनि चल्न के अरे चल्नु हुँदैन होइन, यो घट्न नि सक्छ भन्ने ढङ्गबाट चाहिँ चल्नुपर्ने स्थिति हुन्छ। खालि प्लेज भनेको छ, प्लेज भनेको छ।
होइन, पहिला त कस्तो म्यासेज गर्नु मिलेको झैँ मान्थेँ, अहिले त म्यासेज गर्नु मिलेन त के हो?
के हो, किन चाहियो म्यासेज खुलेर गएको र?
अलि अप्ठ्यारो लाग्ने के सिब्रो ब्रदर, फेरि मलाई लागेको कुरा अरूलाई नलाग्न सक्छ।
अब सिप्रोले 430मा एडिबिएल किनेर अझ अरूले त भन्दैनन्, हेर्नुहोस् तपाईँहरूलाई आएर एक पब्लिकमा भनिदिँदैनन् आफ्नो कुराहरू होइन। सिप्रो चाहिँ यस्तो मान्छे हो, लक्क खुलस्त अरूलाई पनि प्लस पोइन्ट भइदिने होस्, नेपाली जनताहरू नेपाली व्यक्तिहरूलाई फाइदै होस् भनेर मैले मेरो कुरा सेयर गरिदिए हो। हेर्नुहोस्, नत्र 430मा किनेको एडिबिएलको त्यो टाइम हेर्नुहोस्, 2.5 वर्ष जान्छ भयो, त्यसको ब्याज हेर्नुहोस्, त्यसपछि त्यसको मार्जिन कल हेर्नुहोस् होइन, हिसाब गर्ने भने किता पनि डबलै आउँथ्यो अहिले किन्न पाए भए। अनि यतिखेर प्लेजमा राख्ने कि नराख्ने भनेर सोध्ने प्रश्नै होइन, झाम झुम हान्ने हो राख्ने हो। यतिखेर त अब 2 वर्ष होल्ड गर्दा त बुल त जान्छ फेरि, हेर्नुहोस् डाइरेक्ट भनिदिन्छु म, मैले जसरी तपाईँहरूले 2.5 वर्ष होल्ड गर्नुभयो भने त बुल त एक पटक एकपटक त आइहाल्छ, डाइरेक्ट भनिदिन्छु। मैले चाहिँ अलिकति हतार गरेको छु त्यतिखेर, गलत भयो मेरो यो भोगाई। एकजना साथीले चाहिँ जिन्दगीमा ब्याङ्क किन्दैन भन्ने, यतिखेरको टाइम आएर म जिन्दगीमा ब्याङ्क किन्दिनँ भन्नेहरूले चाहिँ फेरि सेयर बजारमा ए बुल आइसकेछ है, म अब अर्को बुलमा चाहिँ जसरी नै कमाउँछु भनेर भन्ने नै हो। यतिखेर टक्क ब्याङ्क किन्ने अनि पोर्टफोलियो बढाइदिन्छ चाहिँ सर ब्याङ्क बढाइदिने, आज पनि 4-5 लाख बढ्छ, भोलि पनि 4-5 लाख बढ्छ, अरू बढे जस्तो एकैचोटि झामझुम बढ्ने भन्ने हुँदैन, भोलिपल्ट खातपात पुत्तै झर्ने भन्ने हुँदैन। बढ्दाखेरि बिस्तारै गियर लाउँदाखेरि जसरी गियर लाएर एक्सिलेटर दबाइन्छ नि उकालोमा, त्यसै गरी त्यो क्लच र एक्सिलेटर बिचको सम्बन्ध हुन्छ नि, त्यस्तै यो तपाईँको ब्याङ्कमा पनि बेथारी आज बढ्ने, भोलि बढ्ने, पर्सि अलिक कम बढ्ने, फेरि त्यसको भोलिपल्ट अलिक बढी बढ्ने, त्यस्तो फाइदा चाहिँ हुन्छ हेर्नुहोस् ब्याङ्कमा। अब अरू अरूमा जस्तो हुत्तै उड्ने भ्ल्याट्टै पछारिने चाहिँ फेरि हुँदैन है डाइरेक्ट।
अब इलेक्ट्रिक गाडीमा गियर लाउनु पर्दैन भन्छ नि त सिब्रोजी फेरि।
होइन, अब तपाईँको नेपाल ब्याङ्क 200 रुपियाँमा आउँदाखेरि नकिने है, कति हामी 600 रुपियाँमा गएर किन्नु?
हो, त्यो कुरो त ठिक हो।
रिपोर्ट पनि हेर्नु पर्यो है, रिपोर्टले पनि साथ दिनु पर्यो केही कुराहरू चाहिँ लङ टर्म किन्दा।
रिपोर्ट राम्रो आइसकेपछि, रिपोर्ट राम्रो आइसके त बुल आइहाल्छ नि, सबै रिपोर्ट सबै सबै राम्रो, सबैतिर वा वा भनेपछि त बुल आइगयो नि, त्यो त फाल्ने बेला हुन्छ नि सबै थोक। अहिले नराम्रो
फाल्ने बेला नभयो नि रिपोर्ट सब्रेर आउँदा 300तिर पुग्ला नि त फेरि होइन। अब रिपोर्ट बिग्रियो भनेर डुबेकै चाहिँ होइन, त्यो परियोजनामा परेका कुराहरू हो।
अरू चाहिँ म बोलिनँ है, केही पनि बोलिनँ, अरू सबै तपाईँहरू जान्ने हुनुहुन्छ।
जानी नभए नि पैसा नत्र नकमाइकन कोही सेयर बजार आए छैन।
डुबेको।
लगभग यहाँ सबैजना जान्ने भएरै आएको छन्। यसो गफ गर्नलाई चाहिँ क्लब हाउसमा आयो भने यति कुरा चाहिँ सबले स्वीकार्नै पर्ने हुन्छ है। कसैले कोही ट्यालेन्ट कोही ट्यालेन्ट भन्ने छैन, सबजना ट्यालेन्ट भएर पैसो कमाइसकेर अझ यो टाइमलाई चाहिँ फ्री, एकदम फ्री टाइम निकालेर पैसोलाई काममा पठाएर मान्छेहरू चट्ट गफ गर्नलाई आएछन् डाइरेक्ट।
ए जान्ने भइदिए भए पैसा किन डुब्थ्यो हौ, सबै डुबेको छ।
जे जे भयो भने यो सिप्रो सरले भने स्टकहरू किनेर राख्यो भने चाहिँ भविष्यमा टन्नै पैसा कमाउन सकिन्छ है, मलाई चाहिँ त्यो लाग्छ है।
यति ज्ञान मलाई त्यो त्यतिखेर 27-28 मा मलाई दिएको थियो भने मान्छेले अहिले नकिन्ने, किने पनि यो टाइम आउँछ, 200तिर नेपाल ब्याङ्क आउँछ भन्ने मैले अहिले पैसा कमाउनु दिएन ज्ञान त्यतिखेर।
यो सिप्रो सरले गर्दा म फसेकै हो होइन, अहिले सिप्रो सरको बुद्धि बलाएछ, तर के गर्नु अब, काम लागेन, सक्यो, फिनिस।
होइन, यस्तो नि हामीले अब रिपोर्ट हेरेर नि हुन्छौँ भनेर भन्दाखेरि रिपोर्ट हेरेर नि त भन्छौँ, ल ठिक छ, एक हिसाब किताबबाट रिपोर्ट हेरेर नि हुन्छ भन्ने कुरा सही नै हो। तर हामीले अरू लगानी गरिरहेको चाहिँ स्क्रिप्टहरूको रिपोर्ट चाहिँ के छ त? योभन्दा के असाध्यै उत्कृष्ट छ त?
आरबी सर, मैले ट्रेड गर्ने र इन्भेस्ट गर्नेमा चाहिँ फरक देख्छु है।
होइन, ठिक छ। अब यो कस्तो भने यसलाई पनि ट्रेड गर्न चाहिँ हुन्छ बिएस सर, तर यो क्षेत्र नचले भएर पो त, नचले भएर हो। चल्न थालेपछि त ट्रेड गर्न मिलिहाल्छ, यसमा पनि क्षेत्र नचले भएर हो क्या। एक तलतिर गइरह भएर हामीमा यो कुरा हाइभी भयो क्या। होइन, यो बिचबिचमा तलमाथि तलमाथि भइरह भए हामीमा यो कुरा आउँदैन थियो। यो कुरो वान वे हिसाब किताबमा तल गइरह भएर यस्तो कुरा आएको हो। यसको नि अब एउटा इन्डिङ आउला नि त। अब त्यही -21 रुपियाँ इपिएस भएको पिएफएफले भोलि सर्किट हान्ला आइतबार। अब त्यो चलेको छ, चलेका कारणले गर्दाखेरि त्यो कुरो भएन। अब यो कुरो यतापट्टि नचलेका कारणले गर्दाखेरि यिनीहरू चाहिँ अलिकति अब छायामा परे, त्यस्तै त हो।
जसले जति उक्साए पनि, जसले जे गरे पनि, जसले ट्रेड गर्ने भने पनि केटोले नेपाल ब्याङ्क र एडिबिएल किन्न छोड्दैन, यति भनिदिन्छु ल। जति भ्याउँछ 1000 सके 1000 किन्छ, 500 किता सके 500 किता बनाउँछ केटोले।
होइन, त्यो त हो क्या सिप्रो सर।
अगाडिको त्यो 3000 नेप्से पुग्दाखेरि चाहिँ केटोले किता चाहिँ डबल बनाउने कोसिस गर्छ, यति।
नेपाल ब्याङ्क त म भन्दिनँ, एडिबिएल त म पनि एकदम एडिबिएल प्रेमी हुँ पहिल्यैदेखि। अब घाटा परोस् कि फाइदा परोस्, आफूलाई विश्वास लागेको स्टकमा गर्ने हो। एडिबिएल चाहिँ मलाई नि मनपर्ने स्टक हो है, पहिले, अहिलेदेखि होइन, अलि पहिले धेरै वर्षदेखि म यसमा लगानीमा छु। बेच्न मनै लाग्दैन, किन्ने मात्रै हो।
अहिले नेपाल ब्याङ्कमा मैले स्पेसल्ली कुरा गरिरहेको छु, एडिबिएलको कुरो गरिनँ मैले। नेपाल ब्याङ्कमा क्यापिटल गेनै खाने हो भने त अरूमा खान सकिन्छ भन्ने कुरो गरेँ मैले आरबी सर।
ठिकै छ, ठिक छ,
रिटर्न चाहियो कि?
अरू कुनमा?
ठिक छ। अरूमा
ल अरू कुनमा चाहिँ सर, ल त्यो पनि भनिदिनु पर्यो त्यसो भए।
इन्भेस्टिङ गर्ने हो भने चाहिँ रिटर्न चाहियो, म चाहिँ त्यो सिद्धान्तमा।
बिएस सरको भेद खोलिदिउँ। बिएस सरको प्रकाश सरको योजना मैले उस्ता उस्तै लाग्यो, हुन त हो नै, मैले पनि बुझेको।
हजुर,
के भन्दा यिनी सेक्टर जे छन् यिनी, सुन्नु न, यिनी सस्तोमा आफूले किन्न नछुटोस् भन्ने पिर छ कि, त्यही भएर यहाँ ब्याङ्कको तारिफ कसैले नगरिदिनुहोस्।
मैले राजीनामा दिइसकेँ राजन सर।
बिएस सरलाई र प्रकाश सरलाई पेट पोल्छ।
मसँग दुईटा ब्याङ्क छ है, मसँग नेपाल ब्याङ्क छ है, छ।
छन छ, पुगेको छैन नि त भारी।
अनि त्यत्रो भारी पुऱ्याउनु थाल्यो भने आफै
भारी पुगेको छैन नि
हो,
हेडेक हुन्छ।
त सर, त्यो हो नि त कुरो।
राजन सरले भनेको कुरा सही हो है। यहाँ चाहिँ पोजिटिभ कुरा हो भने सरहरूले किन्न पाउनुहुन्न अथवा के होला, आफ्नो आफ्नो हुन्छ सबैको होइन।
आफूले किन्न पाइन्न, छुटिन्छ, यसै पनि सप्लाई आएको छैन भनेर पेट पोल्छ यहाँ सरहरूको धेरैको। त्यही भएर यहाँ ब्याङ्क राम्रो। अब त यो त यस्तो मूल्यमा पनि के छोड्ने भनेर कसैले भनिदियो भने उहाँहरूलाई ज्वरो आउँछ।
यस्तो हो कि राजन सर, अब सप्लाई कुन हिसाबले पुगेन भन्ने, अब दिनको 40-50 हजार किता कारोबार भइरहेछ नेपाल ब्याङ्कमा।
त्यही त अब।
अब मैले त्यत्रो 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 दिनको म खान सक्दिनँ, सिधा कुरा।
धन्न संजोगवश यही बल गरेर तमाम तपाईँ मात्रै होइन, तमाम सरहरू भनौँ न, यहाँ ग्रुपहरूले बल गरेर त्यसको सत्तो श्राप गरेर पनि त्यति दिनमा मुस्किलले त्यति झरेछ भने अझै अलिअलि त आफ्नै भएको किता पनि घटाउनलाई फाले होलान् कसैले त।
यस्तो गर्न
त्यति गर्दा त्यति सुन्न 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 त्यति सुन्नु न, पाउनु न यार, त्यति गर्दाखेरि पनि जम्मा 30-40 हजार किता झरेछ भने त्यसलाई त होइन आश्चर्य, त्यसलाई एउटा सामान्य रूपमै हेर्नु भने कुनैमा चाहिँ 10,000 किता पनि झर्दैन, त्यति झटार बाँध्दा पनि झरेको छैन भनेपछि मान्छेलाई कति पीडा पऱ्यो होला भित्रभित्र।
हो नि सर, ल
मान्छेहरूलाई के प्रेम सर यहाँ सुन्नुहोस्, मान्छेहरूलाई के छ भनेदेखि अझै तल झर्दैदेखि चाहिँ उठाउन पाइन्थ्यो, उठाइसकेपछि कमसेकम 1-2 लाख कित्ता चाहिँ बनाएर राख्न पाए जिन्दगीभरि सुती सुती चाहिँ खान बोनस सोनस त्यसको काचाकुचो त्यहाँबाट एउटा कुलो बन्थ्यो, त्यो नहर बन्थ्यो, एउटा पैसा आउने ठाउँ बन्थ्यो भन्ने आश छ धेरैजनालाई।
गर्दैन।
उही हो अब त धेरैजनालाई।
हो, सिब्रो दाईको कुरामा म पनि सहमत।
तर होइन है सिब्रो सर, त्यो एकदम सही प्लान है जसले गरेको छ। मान्छेले यो सोध्छन् कि मैले भन्छु कि अस्ति होइन, मैले के भन्छु भने कित्ता जोगाउँ है साथीहरू भनेको, कित्ता त जहिले नि पाइन्छ, के भने होला दाइले, ए के पागल भयो होला, कहाँ पाइन्छ यार। मान्छे पहिला 10-11 हजार 12,000 लगानी गर्दा थिए, अहिले 50 लाख भए। अनि कित्ता पाइन्न समयमा, अहिले पाएको।
यो फेके यो प्रेम गैरेलाई कुन कित्ता चाहियो ल?
अहिले किन चाहियो? चाहिने बेला पाइन्न, के कुरा गरेको, जहिले चाहिन्छ तहिले पाइन्न, अहिले किन चाहियो र?
यस्तो है, पुँजी बजार भनेको सधैँ अवसर र सधैँ जोखिमको क्षेत्र हो।
यस्तो दिन आउनेछ, यस्तो दिन आउनेछ, यस्तो राहुल सर यहाँ सुन्नुहोस्,
किता जहिले पनि पाइन्छ है, तर किन्ने नकिन्ने
यस्तो होइन, यस्तो दिनमा पाउनु त पाउँछ, तर कुन रेटमा पाउँछ भन्ने यस्तो दिन आउने ब्याङ्कमा सर्किट लगाइसकेपछि त्यो 4-5 दिन चाहिँ मार्केट हल्ट नै भएर पुरै मार्केट ओ नेप्से यस्तो भएर भन्ने दिन आउनेछ।
त्यो आउँदै आउँदैन।
4-5 दिन नेप्से हल्ट है।
त्यो 15-20 करोड क्याप हट्नुपर्छ है।
होइन, यस्तो अहिले भर्खर भर्खर आएका भाइहरूलाई चाहिँ त्यस्तो लाग्छ कि यस्तो आयो, यत्रो धेरै कित्ता ए बा, मान्छेसँग अहिले त 2-4 लाख जोसँग पनि छ। पहिला त्यो बेला हजारै रुपियाँ हुन्थेन यार, 10 कित्ता किन्न गाह्रो हुन्थ्यो हाम्रो पाला जमानामा। अहिले त सबैले 1000 कित्ता किन्न सक्छ जसले पनि। अनि त्यसो 50 लाख मान्छे छन् फेरि, यो पनि होइन कि 50,000 होला।
अहिले विदेशमा बसेर पनि
त्यो बेला त 5,000 थिए जम्मा।
अम्ला थिच्ने बित्तिकै हुन्छ, अम्ला थिच्ने जति पहिला जस्तै
मैले चाहिँ बुझेको के हो भन्दाखेरि यो कोरियाबाट यो म यति किन्छु उति किन्छु भन्नेलाई नडुबासम्म चाहिँ बुल चाहिँ आउँदैन ल।
हत्यास लागेर चाहिँ सेयर फालेपछि मात्रै बढ्ने हो है, जो प्लेयरको हातमा पुगेपछि।
हो बिएस दाजु एकदम त्यही भएर हामी चाहिँ यो
मैले हिजो चाहिँ ग्लोबल ब्याङ्क पाइनँ है हजुर। ल कसैसँग ग्लोबल ब्याङ्क छ भने म भोलि थपिदिन्छु ल। छ भने भन्नु।
एकैछिन है त, ग्लोबल ब्याङ्कको चार्टमा पनि जाउँ त के छ र ल एकछिन कुरा।
ग्लोबल ब्याङ्कमा हिजो 10,000 किता लिन खोजेको,
सायद एडिबिएलले आइसक्यो होला है, सायद एडिबिएल
5,000 बल्ल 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 बेलुकासम्म
पाइन्न पाइन्न सर, पाइन्न पाइन्न पाइन्न। त्यो यस्तो 1-200 किता लिए पाइन्छ, त्यो तपाईँले भन्छ 10,000 पाइँदैन के।
30,000 किता त कारोबार भएको छ, खान खोजे त त्यो पाइहाल्छ त, 180 175देखि 180को बिचमा त पाइरहेको छ त।
एलटिबी राख्नुहोस् न, पाउँछै पाउनु।
ल तपाईँ हाल्नुहोस् होइन।
ग्लोबल ब्याङ्क पनि पाइएन भन्नु चाहिँ भएन है
1 लाख कित्ता भन्दा बढी कारोबार भइरहेको रहेछ है।
लाख कित्ता 1 रुपियाँ भनेको 1 लाख हुन्छ त, अनि यार किन मान्छे महँगो गरेर हाल्छ त? किन 5 रुपियाँ महँगो हाल्छ? 5 लाख रुपियाँ महँगो किन हाल्छ त?
त्यो किन हाल्ने, अझै तल मागिन्छ नि हामीले।
ल रोहन सरलाई त्यति साह्रै खाता उ छ भने 2% तल ल कुन चाहिँ दिनु नि ल, यसो भन्नुहोस् न त।
अब जस्तै मैले 180मा चलिरहेको छ ग्लोबल ब्याङ्क भने मैले 175मा किन्न चाहन्छु, ल बेच्नेले बेचे भयो त, किन्न बेचे त।
175मा वेट गर्नुहोस् न।
छ भने भोलि मलाई दिनु, म खान्छु ल, आउनुहोस्।
मलाई एडिबिएल 215मा दिनुहोस्, म भोलि थाहा दिन्छु।
रोहन सरलाई त्यो दिनै सक्ने क्षमता छ भने 2% तलै दिनुहोस् त, दिनुहोस् न ल, आजै वचन राख्नुहोस् ल।
यस्तै कुरो अस्ति एनआइसी एसियामा चाहिँ 800 रुपियाँमा चाहिँ ल है म 800 तल सबै खाइदिन्छु भन्ने आउनु भएको थियो।
ए नयाँ दिन सक्ने कोही छन्, नयाँ लिन सक्ने कोही छन्, ठुलो कुरा नगरौँ सर। यहाँ 1 लाख दिन सक्ने कोही छैनन्, 1 लाख
हजारभन्दा तल सर्वोत्तम आयो भने सबै खाइन्छु भन्ने मान्छे थियो यहाँ।
अब अर्को बुलमा चाहिँ म यो यही स्टकै मेरो एउटा स्टक चाहिँ बनाएर राख्छु है, म 100% भन्दैछु।
त्यो बुढी बनाउने होइन है सिप्रोजी, विचार गर्नुहोस् फेरि डुब्ने नै।
खाने नै हो भने ब्याङ्कको किता 1 लाख 2 लाख 5 लाख किता 3-4 दिन अथवा एक हप्तामा कलेक्ट गर्न सक्नुहुन्छ, खानुहोस् न।
अहिले त्योभन्दा
1 लाख होइन 10 लाख,
हप्तामा तपाईँले 5 लाख किता
डिप्रेस
ल तपाईँले 10 लाख,
कलेक्ट गर्न सक्नुहुन्छ, खानुहोस् न।
अहिले एकछिन है, अहिले एकछिन है,
1 लाखको कुरै छैन, 10 लाख माग्नु भयो भने पनि पाउँछ क्या।
ठुलो कुरा गर्नुहुन्छ तपाईँहरू यहाँ।
एकछिन है, अहिले
एक हप्तामा 5 लाख किता पाउनुहुन्छ तपाईँले ब्याङ्कको, कुन ब्याङ्कको पाउनु भएन 5 लाख किता एक हप्तामा? खानु पर्यो नि बढेर, खोइ खाएको त्यहाँ।
ए भाइ, बढेर किन खाने भने घटेर पाउँदा पाउँदै घटेर दिनु पर्यो नि तिनीहरूले।
अनि तपाईँहरूलाई बढ्न परेको त फेरि
अनि
अनि किन बढेर
बढेर खानु पऱ्यो नि त।
ए तपाईँहरू पाउँदिनँ भन्ने यार,
खाने नि हामीले घटेर? आज 175 पायो, भोलि 170 पाउनु पर्यो, पर्सि 165 पाउनु पर्यो। यदि उनीहरूले बेच्ने हो भने त घटेर
तपाईँहरूको भएन त यार यसरी यार, है तपाईँहरू
अहिले सबभन्दा डिप्रेस चाहिँ
बढेर खान थालेपछि त बढिहाल्छ नि बजार, फेरि बढेर खान थालेपछि त।
नेप्से बढ्न पर्ने, नेप्से बढ्न पर्ने, स्टक घटेर चाहिने के हो यो कुरो बुझ्दैन है।
पुराना लगानी गर्दा छन् है।
यो गाह्रो छ कि एकदम अलि गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ठिक छ, ठिक छ।
होइन होइन, यिनीहरूसँग कुरा गरेर सकिँदैन है। यिनीहरूलाई 1 लाख किता चाहिने रे, अनि जति पनि पाइरहेको छ त्यहाँ, 1 लाख होइन 5 लाख 10 लाख जति मागे पनि पाइरहेको छ।
होइन, त्यही रेन्जमा तपाईँको आजको रेन्जदेखि हप्ता दिनभित्रमा चल्ने रेन्ज तपाईँको,
बुफल त देलान् हो अशिष अजित सर, तपाईँको गुरुले बुफल त देलान्, अरू दिन सक्दैन।
त्यसमा किन घटाएर दिइरहेको त? घटाएर नदिए त भयो त, हामी माथि गएर किन्छौँ त। कि घटाएर नदेऊ नि त ल, 175मा नदेऊ, भोलि 125 85मा बेच नि त, हामी 190 किन्छौँ त, किन्न तयार छौँ त हामी। तर किन घटाएर दिइरहेको? घटाएर दिएपछि त हामी घटाएरै चाहियो त, 160मै चाहियो हामीलाई, किन 175?
अनि घटेर पाइराख्नु।
कि नदिएर बेच ल, नदिएर बेच नि त, त्यसो नदेऊ नि त, भोलि 150मा किन्छौँ त हामीले, किन 70मा दिने, किन 75मा दिने?
प्रेम सर 2% माथि, 2% माथि चाहिँ सेलमा राखेर 2%
प्रेम दाइ तपाईँले किन्ने
देश बनाउने दिन भन्दैमा अनि त्यहाँनिर अब यो सेन्सिटिभ कुरा भइरहेछ, त्यो पनि घाँटी च्याती च्याती।
तल बाइमा राख्ने नि यही तपाईँहरू मात्रै चाहिँ भित्रमा छ,
देश बनाउने दिन भनेको यही हो त।
ओहो सांसदज्यू नमस्कार।
अगाडि हुन नसकेको पनि थप्नु है,
हारेको सांसदलाई सांसदजी भन्नुहुन्छ। प्रोफिट भाइ के छ अरू?
अथवा उम्मेदवार सांसद, सांसद उम्मेदवार भन्नु।
खोइ दाइ, हाम्रो दाजुहरू यो क्लब हाउसमा आउने दाजुहरूले कति कति किता किन्न खोज्नु भएको कुन कुन स्टकमा, अब प्राइस घट्या घटै छ दाजुजीहरू
प्रोफिट भाइ अघि हामी बसेको रुममा पनि आयो, ज्ञान दियो। अब यहाँ
होइन, प्राइस पनि घटेको घटै छ दाजु। हप्ता दिनमा खेलिराखेको प्राइसमा उहाँहरूले 50-60 हजार किता मजाले कलेक्ट गर्न सक्ने सबै स्टक छन् होइन।
पनि थर्काउने हो कि क्या हो?
अब खोइ के पाउँदिनँ के गर्नु, अब फेरि नेप्से बढिदिनु पर्ने, अब फेरि उहाँलाई चाहिँ प्राइस चाहिँ माथि गएर किन्छु भन्ने घटिरहेको रेन्जमा दिइरहेछ तपाईँलाई। हप्ता दिनमा 1 लाख किता कलेक्ट गर्न पाइरहनु भएको छ त। प्रत्येक इन्डिभिजुअल स्टकहरू किन किन्नु हुँदैन यार तपाईँहरू?
पैसा ल्याउ न, पैसा किन्नलाई।
हो त्यही त हो, त्यसो भन्नुहोस् न, हो त्यो भन्नु पर्यो नि त, के भने छैन पैसा किन्न सकेको छैन भन्नु पर्यो, दिएकै छैन, फालेकै छैन, पाएकै छैन किन भन्ने भने।
यस्तो हो प्रफिट भाइ, तिम्रो यो कुरा चाहिँ म फेरि अलि भर्सना गर्छु होइन। के हो भने खासमा 3200मा पनि किनेर बेच्ने मान्छे दुइटै थिए, अहिले पनि किनेर बेच्ने मान्छे दुइटै हुन्छन् है यसरी।
एकदम एकदम म त मान्छु नि दाइ, म त मान्छु नि दाइ तपाईँको, किन मान्दिनँ यो कुरालाई? म त फ्याक्ट कुरालाई नाइ भन्न जान्दिनँ दाइ, म त होलाई हो भन्ने हो दाइ। यो म गल्ती हुम्ला, मसँग त्यो केही नहोला, म चाहिँ होलाई हो भन्न चाहिँ मजासँग सक्छु। तर यहाँ हाम्रो दाजुहरू यति हुनुहुन्छ कि फरक कुरालाई पनि विमति दिएर बोल्नुहुन्छ क्या, तपाईँको हो भन्ने थाहा छ र हुँदा हुँदै पनि तपाईँको नाइ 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 भन्ने दाजुहरू धेरै निस्किनु भयो क्या यहाँ। यो सधैँ पोजिटिभ भएर चल्छ?
पोर्टफोलियो के अरे प्रफिट भाइ, कति पर्सेन्ट पोर्टफोलियो भरिसकियो?
म 12% लसमा छु दाइ।
बाँकी पैसा होइन? अरे यार, प्लस र प्लसको होइन कि यहाँ पोर्टफोलियो कति जम्मा भयो भनेको। अस्तिसम्म त 10% पनि थिएन दुईवटा कारोबार अगाडिसम्म, अब त 50 त नाघ्यो होला नि होइन?
हजुर बुझिनँ दाइ,
पोर्टफोलियो कति पर्सेन्ट भरियो भनेको के, अब क्यास कति पर्सेन्ट बाँकी भनेको किता उठाउन।
यो सबै कुरा चाहिँ यो नखोलौँ दाइ, यो छोडौँ। यस्तो यो तेरो कति पैसा छ, तैँले कति किनिस्, कहाँ किन्ने, यताउति कुरा।
अरे यार, पैसो कति भने होइन, पर्सेन्टेज पोर्टफोलियोको पर्सेन्टेज त ठुलो कुरो।
अब यसो कुरो गरौँ सर, म अलिकति एउटा राम्रो कुरो गर्छु। जस्तो अहिले सहकारीहरू ध्वस्त भएको कारणले गर्दा मान्छेहरू पैसा ब्याङ्कमा राख्न थालेका छन् र लोन लिँदाखेरि पनि ब्याङ्कबाट लिन थालेका छन्। यो भनेको ब्याङ्कको इन्कम हो। भन्नु मतलब ब्याङ्कको इन्कम हुनु भनेको ब्याङ्क बलियो हुनु हो, एउटा ब्याङ्कप्रति विश्वास बढ्नु हो। पहिला सहकारीहरूमा म्याक्सिमम् जान्थ्यो, अहिले ती पैसाहरू सब ब्याङ्किङ सेक्टरमा आउनु भनेको ब्याङ्कको लागि चाहिँ दर्बिलो हुनु हो। त्यही भएर यसपालिको बुलको लिड चाहिँ ब्याङ्कले गर्न सक्छ। ल यति भन्नु।
अनि सिप्रोजी, तपाईँलाई ब्याङ्कको बिजनेसको बारेमा थाहा छ?
बिजनेसको बारेमा थाहा नभए भएदेखि म किन बोल्थेँ?
Core business.